ल यसरी 9 किसिमको सब्जीहरू बनाएर चाहिँ पितृलाई चढाउनु अरे। यहाँ चाहिँ साग बनाउँदैछु अहिले चाहिँ हो। अनि साग अन्तखेरि यहाँ पुरी बनाइसकेँ। नमस्कार गुरुजी। ए चोखिनु लिनु त।
ओम एतगस्तिगत माधव नाम व्याजकृतव्यमालय परपक्ष अन्तर्गत पार्वण श्राद्ध निमित्तक इदम अन्न सजल सुपस्करम परिवेष्ट परिवेक्षमाण अक्षय तृप्ति हेतुको स्वधा। छोडिदिनु पानी त्यहाँ।
यहाँ चाहिँ यसरी दियो बालेर यो चाहिँ बाहिर लानुपर्ने। लु आमा 3 पल्ट पानी घुमाउनुपर्छ, आउनुहोस्। ल यहाँ पितृलाई सम्झेर मेरो बुढाले ढोक गर्नुहुँदैछ है। हेलो नमस्ते, गुड मर्निङ मेरो सम्पूर्ण भ्युवर्सहरूलाई। आज चाहिँ महालया र आज चाहिँ फेरि श्राद्धको है जो तिथि छोडेको हुन्छ उहाँहरूले तिथि पनि आज गर्छ है। र आज चाहिँ म पनि हाम्रो पनि श्राद्धको जो तिथि हुन्छ हो त्यो छोडेको थियो र आज चाहिँ हाम्रोमा है तिथि पनि गर्छ। हरूलाई ह्याप्पी महालया है। र आज भोलिबाट चाहिँ अब नौरथा लाग्यो है। र अहिले एकछिनमा 9-10 बजीतिर चाहिँ अब गुरुजी पनि आउनुहुन्छ होला हो, हामीले बोलाइराखेको छौँ र अलिकति त्यसकै म तपाईँहरूलाई भिडियो देखाउने छु, हेर्दै गर्नुहोस् है। अब चाहिँ खानापिनापट्टि लाग्छु। खानापिना चाहिँ हाम्रो अब यो उयसमा चाहिँ के भन्छ, हाम्रो तिथि परेकोमा चाहिँ नि खानापिना चाहिँ 9 किसिमको सब्जी, दाल भात है, अन्त हल्का फुल्का त्यो अब पापड सापड यस्तोहरू पनि बनाउनु पर्ने हुन्छ र म सबै तपाईँहरूलाई देखाउँछु होइन। ल हेर्दै गर्नुहोस् साथीहरू। लु हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ 9 किसिमको सब्जीहरू चाहिँ मैले काटेर बनाउँदैछु। अन्त पितृलाई चाहिँ यसरी 9 किसिमको सब्जीहरू पकाएर चढाउनु अरे हो पितृलाई। अन्तखेरि हाम्रो चाहिँ यस्तो गर्छ है, हजुरहरूले कस्तो गर्छ कमेन्ट गर्नु है। पाकिसकेको छ। अब चाहिँ म मेरो यहाँ दाल पनि पाकिसकेको छ होइन, यता दाल पनि पाकिसकेको छ। अन्तखेरि यो सब्जी भइहाल्यो। अन्तखेरि यहाँ चिप्स पापडहरू बनाउँछु अझै हो, यस्तो छ। यहाँ चाहिँ सब्जी पाकिसकेको छ। यहाँ चाहिँ सब्जी पाकिसकेको छ हो। यहाँ चाहिँ साग बनाउँदैछु हो। अन्त यहाँ चाहिँ पुरी हो, यो पुरी, यो साग, अन्तखेरि चिप्सहरू पनि भइसकेको छ हो। हाम्रो चाहिँ गुरुजी पनि आइसक्नु भएछ यहाँनिर।
कम्ती फुल गरिन।
नमस्कार गुरुजी। ए चोखिनु लिनु त।
ओम एतगस्तिगतं पापम। दिले पनि हुन्छ।
यहाँ गुरुजी पनि आइसक्नु भएको छ
अलिक नुहाउनु गर न, यहाँ तिम्रो बस्छ कि
हुन्छ नि त है।
र अब चाहिँ तिथि
अलिक म उता सर्छु।
ओ आएन, आइज न।
ओम एतगस्तिगतं पापं तिष्ठति।
हाम्रो घरमा चाहिँ यहाँ अरे
हो, त्यति भए भइगयो नि, त्यो ऊ पर राख्नु त, त्यसको कामै छैन। हो,
अब यो त्यसमा यो दुध दही
यो बिचमा चाहिँ
बिचमा नुन बेगरको त्यहाँ चिनी मात्रै राख्नु, नुन नराख्नु।
रहेछ गुरुजी।
ए चिनी मात्रै अरे।
यो चाहिँ के दही दुध?
यो दुध रहेछ, यो दुध र दही रहेछ।
त्यो अब के डल्लै राख्यो, आलु भयो होइन।
यसमा हाल्नु दही।
हामीले छोडिएकोले चाहिँ गर्दाखेरि आज गरेको हो
अब उयो हाल, अब खोल्सा ल्याउ त, खोल्सा
खुल्ला पैसा ल्याउ न।
साथीहरू हो। पितृ श्राद्धको विधि विधान गर्दैछौँ हो।
हाम्रो कर्तव्य हो।
हामीहरू यसरी गर्नुपर्छ है पितृ श्राद्ध चाहिँ।
ल त्यो फुल यता ल्याउँ, त्यो फुल
हाम्रो चाहिँ छोडिएको कारणले चाहिँ आज गर्दैछु। आज त महालयाको दिन चाहिँ गर्दैछौँ हो।
खोइ बोटको पानी पिलाने पानी, बोटको ल्याउँ पानी। मासा मासे आश्विन मासे पितृपक्ष महालय परपक्ष अन्तर्गत अमावस्या शुभ पुण्यतिथि देह गोत्र के काश्यप गोत्र उत्पन्न।
हाम्रो काँचो पुत्र
तिम्रो नाम मोहनलाल वैश्य, पितामह बाजे
मेरो बाजेको चाहिँ उयो गोपाल सिंह प्रधान, गोपाल सिंह प्रधान।
के गोपाल। त्यहाँदेखि माथिको आमैको थाहा छैन होला, तिम्रै सिधै। माधव नाम व्याजकृतव्यमालय परपक्ष अन्तर्गत पार्वण श्राद्ध निमित्तक इदम अन्न सजल सुपस्करम परिवेष्ट परिवेक्षमाण अक्षय तृप्ति हेतुको स्वधा। छोडिदिनु पानी त्यहाँ, पानी यसो छोडिदेऊ न त्यहाँ।
हो, त्यो छर्किदिनु त्यहाँ। हो, अब उताको सिधालाई यसो आह्वान गर्नु। ओम आगताय वाम, फुल लिएर नमस्कार गर्नु। ओम आगताय ओम, ओम सुस्वागत भए मोमा सेतौनु तत्सतदेह, उतापट्टिको सिधामा तत्सतदेह पूर्वसङ्कल्प सिद्धिरस्तु देह काश्यप गोत्रोत्पन्न। तिम्रो नाम के अरे?
मेरो जगदीश प्रधान।
जगदीश वैशस्य अस्मात् पितृसिद्धान्त निमित्तको अस्मात् मातामह। तपाईँको बुवाको नाम के हो?
आमाको चाहिँ आमाको चाहिँ
शरीरस्य अस्मात् सपत्नीका नाम आमाको
आमाको के हो?
आमाको चाहिँ उयो हो मैया।
मनिया
मैया अरे मैया।
मैया अरे।
मैया नाम्ने देवी पिता मातामह। तपाईँको बाजेको देवी वृद्ध प्रमाता म यथा नाम वैशस्य तस्य सपत्नीका नाम यथा नाम्ने देवी वसु रुद्र तिथि स्वरूपाणाम श्राद्ध सम्बन्धी भो पुरु र भो मातृ नामभ्य अद्य कर्तव्य मालाय परपक्षान्तर्गत पार्वण श्राद्ध निमित्तको इदम अन्न सजल सुपुष्करम परिविष्ट परिवीक्षमाण अक्षय तृतीय स्वदाः छोडिदिनु।
बाजेको नाम।
अब गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। लो आउनु।
लु
म चाहिँ रातो चाहिँ नलगाउनु भनेको।
त्यसो भए त भात पनि खानु भएन नि। आयु प्रदान सर्वदा यो फुल
ए पैसा छ भने चाहिँ
आशिष सर्वदा।
यहाँ चाहिँ मेरो छोरा है।
गुरुजी यो बाल्नु पर्दैन दियोहरू गुरुजी?
अब यहाँ बाल्ने होइन नि त, चुलामा।
ल हाम्रो चाहिँ हजुर हजुर
ल चुलामा अब यहाँ सुन्नु, यो बुहारीको काम हो। चुलामा यो बत्ती बाल्नु, एउटा थाल राख्नु, अनि त्यहाँ खानापिना सबै चढाउनु, अनि धुप पनि त्यहीँ बाल्नु, अनि त्यहाँदेखि गाईलाई कुकुरलाई कागलाई भनेर बाहिर सबै कुरो टपरीमा हालेर 5 भाग लगाएर बाहिर राखिदिनु चोखो ठाउँमा।
हजुर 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 हजुर
त्यतिले श्राद्ध सकियो।
ए हुन्छ।
त्यसो गरेको त यो पोलिथिनहरूले
हाम्रो चाहिँ यहाँ सकिसकेको छ साथीहरू हो। गुरुजीको विधि विधान सकियो होइन। योहरू चाहिँ अब गुरुजीलाई हामी पठाइदिन्छौँ, लानुहुन्छ गुरुजीले है सबै यो चराको सामानहरू।
गुरुजी यो चाहिँ यो नि।
पोलिथिनको सबै सबै उठाउनु।
ल अब चाहिँ अब खानापट्टि लाग्नु पऱ्यो साथीहरू, र खानाको देखाउँछु है तपाईँहरूलाई। लु हाम्रो चाहिँ गुरुजी जानुहुँदैछ। लु नमस्कार।
ल हस् हजुर, ल नमस्कार।
लु गुरुजी जानुहुँदैछ, हाम्रो चाहिँ सकेर हो। ल साथीहरू अब चाहिँ यता खानापिनापट्टि चाहिँ गुरुजी जानुभयो। अब चाहिँ खानापट्टि चाहिँ लाग्नु पर्यो। अब खाना यहाँनिर चाहिँ खाना हामीले चढाउनु पर्छ यतै। अब यो जग्गामा चाहिँ टपरी या थालमा खानापिना चढाउनु पर्छ। यहाँ चाहिँ अब मैले चाहिँ रेडी गरिसकेँ हो। यो चाहिँ बाहिर लानुपर्छ। यो कागलाई है, परेवा पन्छीलाई, कागलाई, कुकुरलाई, गाउँ मायालाई सबैलाई अरे यो यसरी हो। अन्त यहाँ चाहिँ पितृलाई अरे मैले चाहिँ यसरी मिलाएको छु साथीहरू हो। अन्त यहाँ एक लोटा जल, अन्त यो दियो बाल्नुपर्छ।
फुल
अन्तखेरि यो एक लोटा जल, अन्तखेरि यो भयो दियो होइन। पितृलाई चाहिँ यसरी चढाउनुपर्छ। यो चाहिँ बाहिरपट्टि हो, यो 5 भाग चाहिँ बाहिरपट्टि दियो बाल्नुपर्छ हो। अनि चाहिँ चढाउनुपर्छ। जल लिएर चाहिँ 3 पल्ट घुमाएर चाहिँ पूजा गर्नुपर्छ अनि पितृलाई सम्झिनुपर्छ हो।
लु
यस्तो गर्नुपर्छ है साथीहरू हाम्रो त हो।
लु
हजुरहरूको कसरी गर्छ कमेन्ट गर्नुहोला।
यो।
यहाँ चाहिँ दियो बाल्नु हुँदैछ हो, दियो बाल्नु हुँदैछ यहाँ हो।
बिस्तारै त्यहाँ चढ्ला नि।
आमा आउनु।
यताबाट आउनु न अलि।
अन्त यहाँ पनि पितृ श्राद्धको हाम्रो पूजा है। यहाँ चाहिँ यसरी दियो बालेर यो चाहिँ बाहिर लानुपर्ने। लु आमा 3 पल्ट पानी घुमाउनुपर्छ, आउनुहोस्।
घुमाएको।
ल यहाँ पितृलाई सम्झेर मेरो बुढाले ढोग गर्नुहुँदैछ है। ल है, तपाईँहरू आएर बसिदिनुहोस् है। बसेर खाना यस्तो उयो गरेको छौँ हामीले, मिठो मसिनो तपाईँलाई चढाएको छु, तपाईँहरू लिनुहोस् पितृदेउता।
लु।
यो चाहिँ मेरो छोराले गर्दैछ, पितृदेउतालाई सम्झेर गर्दैछ।
धुप होइन?
घुमाउ। गुड बोय, सम्झ। लु भयो। ल साथीहरू, यी पूजा सकियो है। अब चाहिँ हो, अब चाहिँ यो चाहिँ तल लगेर राखिदिनुपर्छ है, सम्पूर्णमा, बाहिरको सम्पूर्ण उयोहरूलाई।
नाङ्लो ल्याउनु होइन?
अनि यहाँ चाहिँ पितृलाई मात्रै, यहाँ चाहिँ यो चाहिँ पितृलाई।
यसरी लाँदा पनि हुन्छ होला।
कहाँ हौ झर्छ?
ल यहाँ नाङ्लोमा हालेर।
पोल्छ है।
यो चाहिँ बाहिर राखिदिनु, चढाइदिनु हो बाहिर लगेर। ल।
यो चाहिँ
यो त्यहीँ रहन्छ।
अब चाहिँ छोरी चेलीलाई टिका लगाएर दक्षिणा दिनुपर्ने हुन्छ साथीहरू हो। छोरी चेली भन्ने छोरी चेलीलाई बोलाएको छौँ, आउँछ बादमा। र त साथीहरू, आजको ब्लग मेरो है यति नै।
के गर्दैछ नाचेर?
Bye bye.
Bye.
Kitchen चाहिँ चेले
See you in the next vlog.
Kitchen त्यही चेलेले भइरहेछ, किनकि आज हतार हतारमा हो साथीहरू। लु साथीहरू, हाम्रो त पूजापाठ पनि सबै भयो हो। अन्त पितृको पूजा पनि गऱ्यौँ हामीले। र अब चाहिँ छोरी चेलीलाई टिका लगाएर है दक्षिणा दिनुपर्ने हुन्छ। र आजको है यति नै हुनेछ मेरो ब्लग चाहिँ। Bye bye everyone.